तपाईले बनाएको घरको नक्सा बिग्रियो भने त्यो भत्काएर अर्को बनाउन मिल्छ, तर तपाईको छोराछोरीको बानी, आदत, चरित्र, पढाइ र भविष्य बिग्रियो भने छोराछोरीलाई भत्काएर अर्को बनाउन मिल्दैन नि। के यो कुरा तपाईहरूलाई थाहा छ? घरभन्दा ठुलो लगानी छोराछोरी हुन्। तपाईको सम्पत्तिभन्दा ठुलो, सबैभन्दा ठुलो र अमूल्य सम्पत्ति भनेको सन्तान नै हुन्। त्यसैले उनीहरूलाई सम्पत्ति मात्र होइन, सही समय, सही संस्कार, राम्रो शिक्षा, असल आचरण र व्यवहारका उदाहरणीय बनाऊ। किनकि घर फेरि फेरि बनाउन सकिन्छ, तर भविष्य बिग्रियो भने फेरि सजिलै बनाउन सकिँदैन नि। आजको सही पालन पोषण नै तपाईको भोलिको भविष्यको एउटा आधार स्तम्भ हुन् र भोलिको उज्यालो भविष्य पनि हुन्। घरले जीवन सजाउँछ भने असल सन्तानले तपाईका हजारौं पुस्तालाई सजाउँछ। त्यसैले सन्तानलाई देखावटी माया प्रेम र उनीहरूलाई विलासिताका वस्तुहरूले अगाडि नबढाउँ। उनीहरूलाई कर्म गर्न सिकाउँ, परिश्रम गर्न सिकाउँ, मेहनत गर्न सिकाउँ, दुःख पनि सिकाउँ, सुख पनि सिकाउँ, उनीहरूलाई असल आचरण र व्यवहार पनि सिकाउँ। त्यसैले तपाईले जति महँगो घर बनाउनुहुन्छ, जति महँगो महल बनाउनुहुन्छ, जति महँगो कार, जति महँगो फोन बोक्नुहुन्छ, ती सबै चिजहरू विलासिताका वस्तुहरू तपाई आज नभए पनि भोलि तिनीहरू बिग्रिए भने तिनीहरूलाई परिवर्तन गर्न सक्नुहुन्छ, सजिलै तिनीहरूलाई फेर्न सकिन्छ। तर तपाईका सन्तानको आचरण, बानी व्यवहार, उनीहरूको जुन सङ्गत त्यो सुधार्न सकिँदैन, त्यो बिग्रियो भने बिग्रियो। त्यसैले हरेक चिज बनाउने ग्यारेज छ, तर मान्छेको आचरण, व्यवहार, बोली, बानी, उनीहरूको शैली र उनीहरूको संस्कार बिग्रिएपछि त्यो बनाउने कुनै पनि ग्यारेज छैन। त्यसैले आमा बुवाहरू आफ्ना सन्तानहरूलाई सही मार्गदर्शन दिउँ, कसैसँग तुलना नगरौँ, आफ्नो सन्तानलाई आफ्नै सन्तान जस्तो अलग्गै परिभाषित गरौँ। जब तपाईँ तुलना र अरूलाई देखाउन खोज्नुहुन्छ तब तपाईँका आफ्ना सन्तानहरू तपाईँले बनाउन खोजे जस्तो तपाईँका आफ्नै अलग्गै छुट्टै पहिचान बनाउन उनीहरूले सामर्थ्य राख्दैनन्। त्यसैले सन्तानलाई जहिले पनि सही मार्गदर्शन र सही बाटो देखाउँ। आवश्यकताभन्दा बढी कुनै पनि कुराहरू दिनु हुँदैन। तपाईसँग छ भन्दैमा अरूलाई देखाउन र अरूका सन्तानहरूलाई देखाउनको लागि आफ्ना सन्तानहरूलाई चाहिने भन्दा बढी कुनै पनि कुराको आवश्यकताको त्यो परिपूर्ति नगरौँ। सही सद्मार्गमा र सही आदतमा उनीहरूलाई डोर्याउँ र उनीहरूको भविष्य बनाऊँ। त्यही नै तपाईँका जीवनभरिका सम्पत्ति र गहना हुन्। त्यसैले आजैदेखि तपाईँहरूले आफ्ना सन्तानहरूलाई सही मार्गदर्शन, सही संस्कार, सही संस्कृति, रीतिरिवाज, चालचलन र आफ्नो समाजको सामाजिक संस्कारप्रति अग्रसर बनाउन तपाईँहरूको नै ठुलो हात हुनेछ। 8 घन्टाको स्कुलको बसाइमा कोरा किताबी ज्ञानले कुनै पनि बच्चाको आचरण र संस्कारको डेभलपमेन्ट हुन सक्दैन। उनीहरूको आचरण, संस्कार, बानी व्यवहार त तपाईँ हामी आमा बुवाहरूबाटै सिक्ने हुन्, आमा बुवाहरूले नै सिकाउनु पर्ने हुन्। त्यसैले बच्चाहरूलाई सही मार्गदर्शन गरौँ। यदि यो कुरा तपाईँहरूलाई मनपर्छ भने अरूलाई सेयर गरौँ, लाइक गरौँ र यो विषयमा तपाईँको विचार धारणा के छ त्यो तपाईँले कमेन्ट गरिदिनु होला। किनभने तपाईँको विचार धारणाले गर्दाखेरि मलाई केही सुधार गर्ने अवसर मिल्नेछ। धन्यवाद।